सानो थियो,
सानो थियो बढेन कोही त काट्नै डर लाग्छ। पाल्न जान्छ रबिनले काटेको हिजो त्यो ढोका त
त्यत्रो काट्यो।
त्यही जान्छ कुरो कहाँ डर लाग्छ भन्नु यत्रो छ। काटिन्छ यताबाट त जाने झट्ट किन गएन भन्छु। तिमी पत्तै हुने यो फेरि त्यति काटेको त त्यति अप्ठ्यारो थिएँ।
हात गल्छन्।
हात गर्दैन त
ए यहाँ गाईको बुटो थियो नि एउटा, कता यहाँ?
कहाँ त्यो छ नि त्यो
खोइ यहाँ कि काल्न थियो?
हे गाल्न भएको नि
खै कुन्नि
काटेछन् क्या। मलाई नि याद भन गएको
कत्रो थियो, यत्रो थियो।
ठुलो थियो भयो भने कपडा धुनु नलागेको ल ल काटी त नातिनु हात गल्दैदेखि बिसाउनु हात नि गल्यो जाँदै गरेको कस्तो अप्ठ्यारो रहेछ क्या। दाउरा त आयो दुख्न आउँदै यिनी दाउरा होला भन्छु हो के अरे। फोन गरेको थियो नि त्यसले
हँ
आज हालिदिने भन्छ र
हालेछ।
अबेला हाले फेरि कस्तो रहेछ नि कुसुम हाल्ने
त्यही त गइराख्नु पर्ने, गइराख्नु पर्ने, जाँदै गर्नुपर्ने। अल्छी लाएर हो।
क्यार्दै क्यार्दै त्यसै गर्दा दुःख मात्रै पाऱ्यो अरे।
गर्छु भने गर्छ। अन्त हाल्दैन कति समय लाग्छ? 2 मिनट लाग्दैन।
ल्याउनु न कति हालिदिनु नि
कति हाल्छ त्यो? पुग्ने गरी हालेर हो नि त।
उनीहरू हाल्नु नि त दुइटाको पो नि अरे दुइटाको सानो ब्याज त गाह्रो
सब त पुग्दैन, हाल्दैन। साउ पुग्ने गरी हाल्छ।
सानो मात्रै पुग्ने नि।
त्यही भएर ब्याज पछि पुग्ने भने
1,10,000 भयो है।
एक हालिदियो भने यताउता पुग्छ क्या।
घरतिर लगिदिने क्या छोरीको बिहा भने यता अलिकति रहर त पछि पनि लाने हुन्छ क्या। गइछ गइछ च्याप्प समाउनु गइछ।
हल्लाइदिनु बुट्टा पनि सजिलो हुन्छ। अब जाने बेला त थाहा भयो भने उता गएर राख्ने कुरा यति बेला जाने।
गयो गयो
त्यो बुटो हल्लन चाहिएको थिएन क्यार नि हामी ठुलो त छैन त हल्ला। त्यो झर्दा त यहीँ झरेर धेरै त हल्ला है।
हल्लिनु त हल्लिन, त्यो उतापट्टि ठोकेर यतापट्टि आउँछ भनेर कि फुर्को चाहिँ मुन्टो कि मुन्टो फेद उता जान्छ, मुन्टो यता आएर हान्छ कि भनेर हो।
कति साँगुरो रहेछ अनि त्यो।
गयो गयो गयो, त्यो अल्झाउँछ कि आयो।
अब त्यहाँ बस्नु एकछिन हल्लन्जेलले ओर्लन खोजिहाल्ने किन हो र? किन हकानिन पर्छ? म थामिएको छैन पुटो, यता हल्ला खोजिहाल्ने ओर्लन। म उठ्ने तर सक्ने आफै काट्ने थिएँ क्या नभए। उता हानेको जान्छ नि अब। है अब हान्नु
माथिबाट यसो एक दुई हानेपछि हुन्छ, मिलाएर हान्नु फेरि सहिलो छैन नि त, समात्नु पऱ्यो। हल्लिन्छ, ल त्यसरी चाहिँ हुन्छ।
अन्त बुझेर
ठिकै छ। ए यो अहिले टुनी त यो त अब त्यो त श्रीखण्ड जस्तो बनाउँछन् टुनी क्या। अहिले त यहाँ गाउँमा त श्रीखण्ड जस्तो छ, सबभन्दा दामी टुनी।
के विषयमा? काठ
अँ काठमा।
हो के अरे यो गाडी न ऊ ट्र्याक्टर नआउने ठाउँमा र ऊ आउने ठाउँमा त सिधै खोज्दो रहेछ।
अँ टेटे नाम जाँदा खोज्छन् नि, अब बोक्न अहिले सक्दा
सौदा
कस्तो हुँदो रहेछ भने अब यहाँ त ट्र्याक्टर आउने ठाउँै छैन ल हेर्नु।
हो त नि, कहाँ आउने
अनि यो तात्ने लाने त हामीलाई हजुरलाई दिने 5000 दिएर लगे पनि हामीलाई 50,000 पर्छ भन्ने उहाँ पुऱ्याउँदा
भन्छन् भन्छन् भन्छन्।
बाटै गाडाकोलाई काम भयो।
अँ अब बिचको त चाहिँ अब त्यति दाम पर्दैन।
अँ
यसलाई त्यही भनेको अस्ति नै मैले कुराहरूदेखि आफ्नो खेती खा होइन, आफ्नो करलाई बिरेपछि अब उनीहरूको बुटो भने अब गएकोलाई बा बेचिदिने भनिराखेका भए आफ्नो खेती खाएपछि आफूले गएको नि खोज्नु पऱ्यो भनेर कुरा गरेको।
हो अँ
आ फोन गरेको त हेर्न ट्र्याक्टर आउने ठाउँ रहन्छ के रहन्छ, अब हजुरलाई 5000मा यो बुटो किन्यो भने मलाई
अनि कान्छा के गरी जस्तो नि कसो कसो छ बाउ,
पाल्ने, आफूले खाने, बस्ने, धुवा धुलो खाने।
होइन त्यो काठमाडौँ ठाउँमा बस्नु त आफ्नै भन्ने होइन
कति कति हो यहाँ त यो हाम्रो ठाउँ यस्तो सबै कुरा मिलेको पाइन्छ क्या। अब सुविधा भन्ने हो भने अहिले जे पनि अब जम्मै यहीँ गाउँमै आयो।
कपडा दुनियाँले भिजाएको पानी आँखा धारा के हेर्छन् बुढा भनेपछि डर लाग्ने आँटे। यो छोराले काट्यो त्यो तलतिर कहाँ आयो त्यसले काटेको।
अब त्यो हुँदैछ।
अँ आज पनि जान्छु भने त्यो हुर्दुरो छ, माथि जाँदाखेरि त डर लाग्यो त्यो केटालाई पाकालाई जसै नि यता हानेपछि यता जान्छ भन्ने हुन्छ।
अब उहाँबाट थपको लागि त जाला, अब उता उहाँबाट थपको लागि त जाला। अब आधा काटिन्छ यताबाट, अब एक दुई भागको एक भाग उहाँबाट काट्ने हो भने पल्टला
आउँछ आउँछ।
बाटो बनाउनु गयो डोजर ल्याउनु त नि त
खोइ
कहिलेबाट आउनु त
ओह्रसी आउला आउँदैन, एक दुई गतेतिर आउला।
पर्सि आउँछ अरे, एक दुई बजे पुरा आउँछन्,
ऊ त खोइ आयो नि त्यहाँबाट
पर्सि आउँछ भन्छन् नानी।
कसले।
माथि औषधि पसल छ साइकलकोमा तिनले हो एक दुई गते पुरा हान्नु बर्बाद पारेको नि।
अँ
पर्सि आउँछ मङ्गलबार ढुक्कै आउँछ भन्थ्यो फेरि।
खोइ त हिजोको कुरो त्यही थियो के अरे, आजको त मैले बुझिनँ।
मैले त्यही बेला च्याप्प समाएर यहाँ ल्याउँला 2 घन्टा भनेर
अब आउला त्यहाँ ल्याउनु थाहा पाइएन नि,
आफूलाई खन्न त साह्रै झ्याउ त कि त घडेरी यति खाएर भन थोरै खाएर भन।
गाह्रो हुन्छ। हाम्रो काइले पनि आज मान्छे लाग्छ के अरे घडेरी खाएर
अनि उसन त अर्को किस्त लिन जानु पर्यो अर्जान घडेरी खाएर जग खनेर देख्नु भएन पासमा परि
त्यो पनि ठिकै छ नि। अब यहाँ यति ठाउँमा नासी लिन गए पाइने हो।
जग खनेर ढोको यसो पुर्नु पऱ्यो क्या जग। 1,20,000 एकैचोटि दिन्न त कि अहिले त भइदिएन
ए।
1 लाख रुपियाँ।
बडा माने छ
अन्त बढाएपछि त बाध्य पर्नु पर्छ भनेको मैले कहाँ मान्छन् त नि उसले बढाएपछि उनीहरूले भयो होइन, त्यही पनि निसी छैन भनिन्छ।
कटौती होइन, कटौती त भएन।
ऋण पनि दिने अनि सबै त कहाँ सक्छ त नि होइन भाइ। 3 लाख रुपियाँ निर्ब्याज पनि दिने भनेको छ नि फेरि उसैले 6 लाखमा त सानो सानो घर त बन्छ क्या
किन भन्नु गजबको भन्छ
हो कि होइन त। अब ब्याजै नतिरी किन 3 लाख रुपियाँ निर्ब्याज दिने अरे, त्यहाँ 4 लाख 5 लाख भनेर कहाँबाट दियो।
हो
त्यसै 3 सित्ते त कहाँ टिप्ने त कसैको होइन बुटोबाट
भनेर मात्रै कहाँ
3 लाख रुपियाँ निर्ब्याजै त। अस्ति बाबुले पनि त्यही भन्नुभएको थियो, हल्ला छ म चुप
यी हामीलाई हल्ला गरेर डढ्दैन नि।
हल्ला छ मल त बनाउने हो,
अब कलरका कान्छाबाले कहाँ दिन्छ त नि अब 50,000
मल त बनाउने हो। अझ मलाई केही छैन यहाँ नबनाइ छोडिदिनु। मैले एउटा थुप्रो के
है।
जस्तो बनाउनु नि मिल्छ त्यति। अरे बाबा अब त्यत्रा मान्छेका माना त्यति कथा र सही अरे कि मैले होइन हजुरहरू हुनुहुन्छ हुनुहुन्न ल भन्नु चुपचाप राख। भोलि हजुरहरूलाई जोडेदेखि हजुरहरूले मुखा गु हाल्नु उ छ कि छैन त्यसलाई हो कि ल भन्नु त। यस्तो भयो भनेर जान्छ समिति यो फेरि जोडिएका मान्छेसित हो कि ल भन्नु। त्यति कथा तिमीहरूलाई पुन्छ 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 भने अझ मोटरबाट हजुरहरूले मोटरबाट डोरा ठाडा भन्ने कुरो भयो। अनि अरू यिनलाई थोरेर ऊ भयो भनेदेखि फेरि यही सहरबाट भयो त नि यिनलाई भने कि गर्ने होइन भनेको थिएँ हामीले यता नल्याए त्यसले लाने त दिएँ त्यता
होइन, अब त्यो अनर्थ भयो होइन कि अब त्यो अनर्थ नभएपछि जसो जे अरे पनि भयो।
हो कि ल भन्नु। होइन यिनीहरूका तिनवटा दाजुभाइ नभए भने मैले कथा र अरे कि होइन बा।
हो त नि।
त्यत्रा मान्छेका माझमा चार फेरिसम्म सोधेँ तिमीलाई पुन्छ भनेर भने
होइन, अब त्यो भागै लाएर दिएस् त अर्का भागमा लो गर्ने त कुरै होइन।